दर्शकवृन्द, आगामी 20 वैशाखदेखि गैरआवासीय नेपाली सङ्घ एनआरएनए को एकता महाधिवेशन काठमाडौँको हायात होटलमा हुने जानकारी प्राप्त भएको छ।
म्यान्डेटेबल डेलिगेट आएर घनीभूत डिस्कस गरेर त्यो चाहिँ हामीले बनाउनु छ। त्यो बनाउने टास्क नम्बर 1। त्यसपछि अफकोर्स इलेक्सन मोडमा जान्छौँ, किनभने परमादेशले के अरे निष्पक्ष इलेक्सन गराउनु भनेको छ। त्यसैले निष्पक्ष ढङ्गले हामी इलेक्सन गराउनमा कटिबद्ध छौँ।
तर अर्को तर्फ आफू एनआरएनए को अध्यक्ष दावी गर्दै हिँडेका एमाले निकट बद्री केसी समूहले भने अझै पनि एनआरएनए को केन्द्रीय कार्यालय भने चाहिँ छोडेका छैनन् र त्यहाँ चाहिँ उच्चस्तरीय समितिलाई बैठक बस्न पनि दिएका छैनन्। यसैबीच सर्वोच्च अदालतको जुन फैसला कार्यान्वयन निर्देशनालय हुन्छ त्यसले एकता महाधिवेशन जो चाहिँ डाक्टर शेष घलेको नेतृत्वमा छ त्यो चाहिँ महाधिवेशन समयमा नै सम्पन्न गर्न एनआरएनए सचिवालयलाई चाहिँ निर्देशन समेत दिएको अहिलेको अवस्था छ। र उच्चस्तरीय समितिले तोकिएकै मिति मे 3 देखि 20 सम्म अथवा वैशाख 20 गतेदेखि एकताको महाधिवेशन गराउनु पर्ने र थप समय माग्न कानुन बमोजिम नमिल्ने समेत त्यो फैसला कार्यान्वयनले चाहिँ के गरेको छ त भन्दा स्पष्ट गरेको अवस्था छ। यस्तो अवस्थामा केसी पक्षले सर्वोच्चको आदेशलाई अवहेलना गरेको भन्दै आज मङ्गलबार पुनः सर्वोच्च अदालतमा चाहिँ अर्को एउटा मुद्दा दायर गरिएको अवस्था छ। र एनआरएनए उच्चस्तरीय समितिले हिजो सोमबार मात्रै नक्सालको हिल्टन होटलमा एउटा पत्रकार सम्मेलन आयोजना गरेको थियो र जुन पत्रकार सम्मेलनमा डाक्टर शेष घले सहितको टिमले आगामी महाधिवेशन हायात होटलमा हुने जानकारी दिइसकेको अवस्था छ र त्यसको सबै तयारी पुरा पनि भइसकेको अवस्था जानकारी दिएको छ। समितिका संयोजक डाक्टर शेष घलेले लामो समयदेखि विवादमा अल्झिएको गैरआवासीय नेपाली सङ्घलाई एकताबद्ध गर्दै महाधिवेशनबाट जति पनि समस्या थिए त्यो समस्याहरू चाहिँ समाधान गरिने बताएको अवस्था चाहिँ छ। र एनआरएनलाई विवादरहित संस्था बनाउन सर्वोच्चले दिएको जुन परमादेश छ त्यो परमादेशको आधारमा एनआरएनलाई आवश्यक सुधार गर्न महाधिवेशन हुन लागेको चाहिँ डाक्टर शेष घलेले जानकारी दिएको अवस्था छ। यो हिजोको सोमबारको हिजोको पत्रकार सम्मेलनमा त्यो जानकारी हामीले प्राप्त गरेका थियौँ। र घलेले अब नयाँ ढङ्गबाट एनआरएनए अघि बढ्ने दावी गरेको अवस्था छ र उनले सोमबारको पत्रकार सम्मेलनमा एउटा दावी पत्रकारहरूसँग पटक पटक गरेको एउटा दावी के छ भन्दाखेरि अब कुनै पनि हालतमा एनआरएनए को महाधिवेशन कसैले रोकेर रोकिने अवस्था छैन भनेर चाहिँ दावी गरेको अवस्था चाहिँ यतिखेर छ। र एकता महाधिवेशन उच्चस्तरीय मूल समितिले दिएको जानकारी अनुसार हिजोको पत्रकार सम्मेलनमा जानकारी प्राप्त भएअनुसार आगामी अधिवेशनका लागि उच्चस्तरीय समितिको वेबसाइट र एनसिसीहरूबाट आएको सङ्ख्यालाई समेत जोडेर 63,000 भन्दा बढी सदस्य अबको आगामी अधिवेशनका लागि चाहिँ बनिसकेको अवस्था छ। र समितिका अनुसार एकता अधिवेशनमा प्रतिनिधि जसले मतदान गर्न पाउँछन् उनीहरूको सहभागिता पनि एकदम बाक्लो ठुलो सङ्ख्या रहेको छ र आइतबारसम्म 2500 भन्दा बढीले त्यो चाहिँ डेलिगेट जसलाई भनिन्छ त्यो चाहिँ निवेदन दिइसकेको अवस्था छ र त्यो चाहिँ फेरि पनि बढ्ने सम्भावना छ। यसैबीच आज मङ्गलबार गैरआवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष प्रेमगाहा मगरले बद्री केसी नेतृत्वको जुन समूह छ त्यसले चाहिँ अदालतको अवहेलना, सर्वोच्च अदालतको जुन परामर्श छ त्यसको अवहेलना गरेको भन्दै सर्वोच्चमा पुनः मुद्दा दर्ता गरेको अवस्था छ। र डाक्टर बद्री केसी, डाक्टर हेमराज शर्मा तथा अन्य सम्पूर्ण पदाधिकारीहरूलाई प्रतिवादी बनाएर विश्वभर रहेका गैरआवासीय नेपाली सङ्घका सदस्यहरूको प्रतिनिधित्व गर्दै सर्वोच्च अदालतमा चाहिँ मुद्दा दायर गरेको चाहिँ अहिलेको वर्तमान अवस्था छ। र यो अवस्थामा सर्वोच्च अदालतको स्पष्ट आदेश जुन छ, मिति नै तोकेर जुन परामर्श जारी भएको छ त्यो अनुसार सङ्घको सम्पूर्ण जिम्मेवारी उच्चस्तरीय समितिलाई हस्तान्तरण गर्नुपर्ने थियो, जो बद्री केसी टिमले त्यो नगरेको। तर बद्री केसी नेतृत्वको टोलीले सो आदेशको खुला अवहेलना गर्दै जबरजस्ती कार्यालय समेत कब्जा गरेको, त्यहाँ चाहिँ मिटिङ पनि गर्न नदिएको अवस्था चाहिँ अहिलेको विद्यमान अवस्था हो। र सचिवालयले 3 पटकसम्म त्यो जुन उच्चस्तरीय सचिवालयले 3 पटकसम्म पत्र पठाएर कार्यान्वयनका लागि आग्रह गरे पनि केसी पक्षले भने आफूलाई नै एनआरएनएको आधिकारिक अध्यक्ष करार गर्दै विभिन्न कार्यक्रममा आफैलाई अध्यक्षको लागि चाहिँ अनाउन्स गराउँदै सर्वोच्चको आदेश विपरीत काम गरिरहेको आरोप लगाइएको छ। र कतिपय ठाउँमा स्पोन्सर्स गरेर समेत एनआरएनएको अध्यक्ष चाहिँ आफूलाई बोलाउन लगाइरहेको विभिन्न एनसिसीको कार्यक्रमहरूमा, विभिन्न एनआरएनसँग सम्बन्धित संस्थाहरूसँग जोडिएका कार्यक्रमहरूमा चाहिँ आफूलाई अध्यक्ष दाबी प्रस्तुत गरिरहेको अवस्था छ। यसै क्रममा हामी हिजो सोमबार भएको उच्चस्तरीय समितिको संयोजक डाक्टर शेष घले सहितको यो पत्रकार सम्मेलनको झलक तपाईँलाई देखाउँछौँ।
13 जना गैरआवासीय नेपाली उच्चस्तरीय समितिलाई यो परमादेशले बनाएको एउटा कमिटी आज 7 जनाको बहुमतको आधारमा आज हामी यहाँ यो महाधिवेशन गर्दैछौँ। र आउँदा अब हामीहरूको धेरै दिन बाँकी छैन। अब हामीहरूको 13-14 दिनमा भएका धेरै यो समस्याहरूलाई पनि तपाईँहरूले सहयोग गरिदिनुपर्छ। के छ भने जुन आज भइरहेका गैरआवासीय विभिन्न देशबाट गैरआवासीय नेपाली साथीहरू आउँदै प्रक्रियाहरू टिकट लिइसक्नु भएको छ। टिकट लिएर आफ्नो प्लेनमा आउँदै जाँदाखेरि विभिन्न भ्रमहरू फैलाइएको छ। यो भ्रमहरूलाई पनि पक्कै पनि यो महाधिवेशन हामीहरूले प्रत्यक्ष आफ्नो मातृभूमिमा टेकेर 4-4 वर्ष नआएका साथीहरू पनि आउँदै हुनुहुन्छ। यो मातृभूमिमा टेकेर गैरआवासीय नेपालीको सपना सुधार र समृद्ध नेपालको अभियान बोकेको यो एउटा सुनौलो र एउटा निष्पक्ष कमिटी बनाउनको लागि म विश्वभरि बसेका गैरआवासीय नेपाली साथीहरूलाई फेरि पनि आह्वान गर्न चाहन्छु। र।
दशौं महाधिवेशनमा तपाईँहरू सबैजनालाई हुनुहुन्छ। अघि हाम्रो विनोदजीले पनि भन्नुभयो कि एउटा चाहिँ नि होटल एकानेटीमा अधिवेशन भइरहेको थियो भने अर्को चाहिँ सम्पूर्ण चाहिँ नि सरकारदेखि लिएर यता अर्को दशौं महाधिवेशन हिमालयन होटलमा भइरहेको कुरा तपाईँहरूलाई जानकारी नै छ। त्यसलाई एकता गर्ने क्रममा त्यति बेलाको 3जना अध्यक्ष हुने बनाइएको थियो र त्यसमा 3जना अध्यक्ष मध्येमा म अनि कुलजी अनि हाम्रो बद्रीजी भएर हामी 3जना अध्यक्षले एकदम राम्रोसँग सम्पन्न गरेको कुरा पनि यहाँहरूलाई म चाहिँ नि भन्न चाहन्छु। यसै क्रममा अब हाम्रो यो हाई लेभल कमिटीको जुन सदस्य सचिव पनि हुनुहुन्छ कुल आचार्यजी र गैर आवासीय नेपाली सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
गैर आवासीय नेपाली सङ्घको लामो समयपछि विभिन्न उतार चढावका बावजुद सर्वोच्चले तपाईहरुका समस्या समाधान गर्नुहोस्, जे जे समस्या छन् समाधान गर्नुहोस् र एकताको अधिवेशन गर्नुहोस् भनेर हामीलाई 13 जनालाई जुन जिम्मेवारी सुम्पियो दियो, त्यो जिम्मेवारीलाई वहन गर्नको लागि हामी अलि छोटो समय प्राप्त भएको थियो, लागिरहेका छौँ। त्यसको विभिन्न पार्टहरू हामीले जिम्मा लिँदै गर्दा मलाई आर्थिक पार्टको जिम्मा भएको हुनाले म धेरै लामो कुरा गर्न चाहन्न। यद्यपि केही क्वेसन आन्सरहरू भयो भने म पछि भन्न चाहन्छु। हाम्रा समस्याहरू तिनवटा कुरामा जहिले पनि सदस्यता बन्ने कुराहरूमा समस्या हुने, त्यसलाई हामीले संसारभरिका गैर आवासीय नेपालीहरूलाई ओपन गऱ्यौँ, खुला गऱ्यौँ। त्यसपछि सबभन्दा ठुलो लडाइँले 2021मा चुनाव टाइममा हुन नसक्नुको कारण डेलिगेट चयनमा चुनाव जित्नको लागि आफ्ना अनुकूलका सदस्यहरू बनाउने कुराले समस्या भयो। त्यसमा पनि हामीले के भन्यौँ भने नेपालमै आएर जो हाम्रो पोर्टलमा सदस्यता बनेको छ त्यो नेपालमा आएर भोट दिन सक्ने चाहने सबै डेलिगेटलाई खुला गऱ्यौँ। र त्यो खुला गर्दै गर्दाखेरि हामीले आर्थिक पाटोमा जोड्न चाहन्छु, त्यसमा पनि सकभर न्यूनतम कसरी गर्न सकिन्छ भने जम्मा $100 अथवा नेपाली 14,000 रुपियाँ 3 दिनको लागि खर्च, यो चाहिँ हामीले चाहिँ निर्णय गरेर सदस्यताहरू अहिले अघि नै साथीहरूले जानकारी दिएअनुसार 2700 डेलिगेटले हाम्रो पोर्टल अथवा एचएलसी भनेको NRNAHLC.com आएर भरिसक्नु भएको पनि म जानकारी गराउन चाहन्छु। र यो फेरि स्पष्टसँग भन्न चाहन्छु, $100 अथवा फेरि पनि अनुरोध पनि गर्न चाहन्छु, संसारभरिका गैर आवासीय नेपालीहरू अल्मलिनु भएको छ भने 14,000 रुपियाँ नेपाली अलिकति तलमाथि हुन्छ, 14,000 राउन्ड फिगर गऱ्यो भने सजिलो हुन्छ भन्ने हाम्रो बुझाइ छ। र यसमा हामीलाई अवश्य पनि खर्च ठुलो छ। हायत होटलमा हामीले चाहिँ कार्यक्रमको तर्जमा गरेका छौँ। 3 तारिकमा हाम्रो मेको 3 मा हाम्रो उद्घाटन हुन्छ, त्यसपछि विधानको कुरा हुन्छ र हामी सिधै इलेक्सनमा जाने कुरा पनि हुन्छ। हामीलाई यो जुन जिम्मेवारी दिएको थियो त्योभन्दा धेरै कुराहरूमा हामी जाँदैनौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु। अब डेलिगेटको जुन $100 दरले झन्डै झन्डै 60 जनाको पैसा जम्मा भइसकेको छ। अरू साथीहरूलाई हामीले त्यो पैसा जम्मा गर्ने केही समय राखेको जानकारी गराउन चाहन्छौँ। हाम्रो निर्णयअनुसार 25 तारिकसम्म अथवा अप्रिलको 25 सम्म पैसा जम्मा गर्नुपर्ने अहिलेसम्मको निर्णय छ। यसमा थप्नुपर्ने मागहरू धेरै आएको छ, त्यो फेरि कमिटीले बसेर छलफल गरेर थप्नुपर्ने आवश्यकता भयो भने थप्ने पनि जानकारी गराउन चाहन्छु। र पैसाकै कुरा गर्दा आर्थिक कुरा भयो हुनाले अहिलेसम्म आएको स्पोन्सर अब हामीले उठाउने क्रम सुरु भएको छ। आज भोलिबाट 49,60,000 स्पोन्सर हामीलाई कमिटमेन्ट भएको छ, यो जानकारी गराउन चाहन्छु। र सहज होस् भनेर हामीले चाहिँ हाम्रै वेबसाइटमा क्युआर कोड राखिएको पनि म जानकारी गराउन चाहन्छु, जुन क्युआर कोड मार्फत एकाउन्टमा पैसा जम्मा गरिदिन सक्नुहुनेछ। साथै ब्याङ्क डिटेल पनि त्यहाँ राखिएको छ, त्यसमा चाहिँ गएर पैसा जम्मा गर्न, यो जुन डेलिगेटको पैसा जम्मा गर्न सकिने व्यवस्था गरिएको छ। यो मैले पत्रकार साथीहरूलाई र संसारभरि रहेका गैर आवासीय नेपाली साथीहरू जो अल्मलिनु भएको छ, नअल्मलिकन आइदर क्युआर कोडबाट अथवा ब्याङ्क एकाउन्ट मार्फत ट्रान्सफर गरिदिनु होला र त्यसमा पनि आफ्नो नाम रेफरेन्समा राखिदिनु होला। अट्छ भने त्यो ट्रान्सफर गर्दा आफ्नो नाम र कन्ट्री राखिदिनु भयो भने हामीलाई भेरिफाई गर्न सजिलो हुन्छ। यो पनि मैले संसारभरिका गैर आवासीय नेपाली साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले स्पोन्सरमा सिम्पल्ली 50,000 रुपियाँदेखि 25 लाखसम्मको स्पोन्सर राखेका थियौँ। त्यसमा चाहिँ 50,000 रुपियाँ दिनलाई पनि एउटा डेलिगेट फ्री र त्यसपछि बढाउँदै जाने गरी व्यवस्था गरेको पनि म जानकारी गराउन चाहन्छु। र अब हाम्रो हाई लेभल कमिटीको संयोजकज्यूले अरू बाँकी कुराहरू बोल्नुहुनेछ। आदरणीय पत्रकार साथीहरू, हामी अघि दुईतिर दुईजना दशौँ अधिवेशनबाट छुट्टा छुट्टै अध्यक्ष भएका हौँ भनेर घोषणा गरिसक्नुभयो। त्यसमध्येको एकजना म पनि हौँ र यसलाई जहिले पनि हामी कसरी मिलाउन सकिन्छ, यताबाट मिलाउन सकिन्छ कि उताबाट मिलाउन सकिन्छ भन्दै गर्दा पनि कतै कतै कहिलेकाहीँ हामी अझ अनेस्ट हुन सकेनौँ अथवा कोही अनेस्ट हुँदै गर्दा कोही हुन सकेनौँ कि भन्ने परिस्थिति छ। म सबै साथीहरूलाई फेरि पनि यो 3, 4 र 5 मा एकदम खुला दिलले हृदयदेखि संसारभरिका गैर आवासीय नेपालीहरूलाई एकत्रित गर्दै अगाडि बढ्ने प्रयत्न गरिएको छ। यसको लागि यहाँहरू पत्रकार साथीहरूको पनि सहयोग रहनेछ भन्ने मैले आशा लिएको छु। र यो छोटो समयमा धेरै पत्रकार साथीहरू आउनुभयो, मेरो तर्फबाट र हाई लेभल कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
सबैभन्दा ठुलो होटल पनि एनआरएनले बनाइराखेको छ, सबैभन्दा ठुलो हाइड्रो पावरमा पनि एनआरएन नै छ र हस्पिटलदेखि लिएर अहिलेका होटलहरूमा सानसाना रेस्टुरेन्टहरू पनि धेरै सिपहरू ज्ञानहरू सिकेर धेरै राम्रो भइसकेको कुरा यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। तर एनआरएनको यो जुन झगडाले गर्दाखेरि धेरै समस्या भएको कारणले गर्दाखेरि पनि हामी एउटा लिडरसिपमा बसिसकेको साथीहरूले चाहिँ एउटा झै झगडाभन्दा पनि माथि उठेर एनआरएनले चाहिँ नि एउटा देशको समृद्धिमा हातेमालो गर्नुपर्छ भन्दै हामी लागि परेको कुरा यहाँहरूलाई अवगत नै छ। र यही क्रममा यो जिम्मेवारी भनौँ न एउटा किसिमको यो 13 सदस्यीयको चाहिँ कमिटी जुन अदालतले नै तोकिदिइसकेको अवस्थामा र हामी एउटा नियम कानुन र यो देशलाई माया गर्ने भएको हुनाले यो देशको नियम कानुन मान्नुपर्छ भन्दै जुन संयोजक खडा गरेर हामीलाई जुन काम गर्नलाई जुन जिम्मा दिएको छ र यो जिम्मा धन्दै धन्दै हामी पुरा गर्न गइसकेको अवस्था छ। अब 10-12 दिन 15 दिनमा हाम्रो नयाँ नेतृत्व पनि चयन हुनेछ र यसको लागि मिडिया साथीहरूले धेरै सहयोग पनि गरिराख्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हामी चाहिँ अपर्च्युनिटी मात्रै देख्छौँ। अघि भनिहाल्नुभयो, कुलजीले भन्नुभयो, अरू साथीहरूले पनि भनिसक्नुभयो, यो प्रणाली हामीले जे लागू गरेका छौँ 30 करोडको कन्जुम्सन हुन्छ। अब यही होटलले आज पनि अलिकति सानो एमाउन्ट भए पनि एउटा सुरुवात त भएको छ नि त यहाँनिर, होइन? यो त पोजिटिभ कुराहरू हो नि, होइन? अब हामीले सिक्ने कुरा यो प्रोसेसमा हामीले कति सिक्यौँ, हामी एक आपसमा एकदम चिनजान पनि भयो, अझ डिपर अन्डरस्ट्यान्डिङ भयो हामीहरूको बिचमा। हामीले यो क्रिएसन गर्ने प्रोसेसमा चाहिँ अब्सटेकलहरू भए भनिसक्नु भएको छ। अब म अब्सटेकलहरूको कुरा गर्न चाहन्न, होइन? तर हामीले क्रिएट गर्न सक्छौँ भन्ने, हाम्रो आत्मबल भएको हुनाले आज हामी यो परिस्थिति यहाँ यो सिचुएसनमा आइसक्यौँ। करिब 60,000 मेम्बरसिप रेकर्ड गर्न सक्यौँ भनेपछि यो संस्था 22 वर्ष हुँदाखेरि करिब 80-90 हजार हाम्रो सिस्टममा छ मेम्बरसिप। हामीले 1.5 महिनामा 60,000 गऱ्यौँ भनेदेखि त्यो त एचिभमेन्ट राम्रै हो नि। यो संस्थाले 22 वर्ष हुँदाखेरि त मिलियन्स अफ मेम्बर एट्र्याक्ट गर्न सक्नु पर्थ्यो। Millions, we should be counting about 100,000 like that, it should be in terms of millions. भन्दाखेरि गफ लाउँदाखेरि हामी 70-80 लाख नेपालीलाई प्रतिनिधित्व गर्छौँ यो संस्था भन्छ। प्रतिनिधित्व कहाँ छ त? 70-80 लाखको त 1%, 1%लाई प्रतिनिधित्व गरिरहेछ।
यो त मेम्बरसिप बेस्ड अर्गनाइजेसन हो नि। त्यसैले हामीले मेम्बरसिपको फी मात्रै $5 लगाए भए पनि हामीले 2 लाख त हाम्रो रेभेन्यू हुन्थ्यो। हामीले त्यो पनि गरेनौँ। फेयरनेस एगेन, एक्सेसेबल, सबैले एक्सेस हुन सक्ने त्यो विधि बनायौँ। त्यसपछि हामी डेलिगेसन, जहाँ समस्या छ डेलिगेसनको, अब फेयरनेस भनेपछि तपाईँ डेलिगेट हुनुहोस्, चाहनुहुन्छ भने आउनुहोस् भनिदियौँ। अब मनोनयनको कुरा, क्यान्डिडेटको कुरा आयो। त्यसमा पनि हामीले लेटली लास्ट 2 विक्स अगाडि हामीले के निर्णय गऱ्यौँ भने सबै हुनुहोस्। अब एउटा कम्पनीको सेयर होल्डरको एजिएम हुँदाखेरि जो पनि त बोर्ड अफ डाइरेक्टरमा उठ्न सक्छ नि, होइन? सेयर होल्डर भनेपछि इक्वली ट्रिटेड गरिन्छ नि, त्यही विधि हामीले लगायौँ। त यो पर्मानेन्टली यो संस्थाको कन्स्टिट्युसनमा कन्स्टिट्युट गर्नको लागि म्यान्डेटेबल डेलिगेट आएर घनीभूत डिस्कस गरेर त्यो चाहिँ हामीले बनाउनु छ। त्यो बनाउने टास्क नम्बर 1। त्यसपछि अफकोर्स इलेक्सन मोडमा जान्छौँ, किनभने परमादेशले के अरे निष्पक्ष इलेक्सन गराउनु भनेको छ। त्यसैले निष्पक्ष ढङ्गले हामी इलेक्सन गराउनमा कटिबद्ध छौँ। यो भन्दै गर्दाखेरि मलाई एउटा सानो प्रेस विज्ञप्ति जुन अघि रविनाजीले सुनाउनु भयो, हामीले प्रिपेयर गरेको प्रेस विज्ञप्ति चाहिँ त्यो हो। तर अहिले भर्खरै एउटा छोटो प्रेस विज्ञप्ति जस्तो यहाँहरूको नोटिसको लागि र पब्लिकलाई को जानकारीको लागि म पढेर सुनाउन चाहन्छु, जुन चाहिँ हाम्रो मेम्बरहरूलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, मलाई पनि यो भर्खर आयो, म पढेर यहाँहरूलाई सुनाउँछु। अब फिजिकल्ली भौतिक रूपले साथीहरू विभिन्न देशबाट आउने क्रम छ, जस्तो कृष्णजी आइपुग्नुभयो, अर्को भीम गुरुङजी आउनुभएको छ सिङ्गापुरबाट, अर्को साथी आउनुभयो चिन्तामणिजी स्पेनबाट, अर्को साथी आउनुभएको छ, अर्को साथी आउनुभएको छ, आउने क्रम जारी छ हगि। अब त्यो क्रम जारी छ। अनि डेलिगेटहरूको अब सम्मानित सर्वोच्च अदालतको आदेशमा तोकिएको मितिमा कार्य सम्पन्न गर्नुपर्ने बाध्यता अवस्था रहेको अदालतद्वारा तोकिएको अवधिभित्र कार्य सम्पन्न गर्नुको कुनै विकल्प नरहेको। हामीहरूसँग कुनै विकल्प छैन। मिति संशोधन वा तलमाथि गर्ने वा अपव्याख्या गर्ने सुविधा वा छुट कसैलाई पनि नभएको। ओके, अपव्याख्या गर्ने कसैलाई पनि छुट नभएको। यस्तो प्रयास या कार्य अदालतको अवहेलना कन्टेम्प्ट अफ कोर्ट ठहरिने भएकोले कसैले अपव्याख्या गर्छ, कसैले अल्टर गर्न खोज्छ, कसैले मिसइन्टरप्रिटेसन गर्छ भने त्यो हो contempt of court. Contempt of court that is not limited to a ordinary citizen or any position holders in this country or in the diaspora. हैन, मैले त्यो एक्सप्लेन गरेँ यहाँहरूलाई। कन्टेम्प्ट ठहरिने भएकोले यस उच्च स्तरीय समिति अदालतको आदेशलाई सम्मान गर्दै तोकिएको समयावधिभित्र कार्य सम्पन्न गर्न दृढ निश्चयका साथ अगाडि बढिरहेकोले समितिको उक्त कार्यमा सकारात्मक सहयोगको वातावरण सृजना गर्नको लागि र आआफ्नो तह तब्का र जिम्मेवारी अनुसार महाधिवेशन सम्पन्न गर्ने कार्यमा सहयोग पुर्याउन हुन सम्पूर्ण एनआरएन पदाधिकारी, प्रतिनिधि, सरोकारवालाहरू समक्ष हार्दिक अपिल गर्दछु। उच्चस्तरीय समिति। यो चाहिँ म यहाँहरूलाई पछि वितरण पनि गरिदिनेछु, किनभने यो एउटा चाहिँ अलिकति इम्पोर्टेन्ट सिचुएसन इभल्भिङ भइराखेको जस्तो मलाई लाग्छ। र अब 3, 4, 5 मेमा हुन नसक्ने परिस्थिति, ओके, साधारण भाषामा भन्नुपर्दाखेरि दैवी प्रकोप भयो, ओके, let's God sake त्यसो नहोस्, ओके, यहाँ राइट भयो, बियोन्ड कन्ट्रोल, काबुभन्दा बाहिरको परिस्थिति बाहेक यो अधिवेशन यो मितिमा हुनुपर्दछ। सयौँको सङ्ख्यामा साथीहरू आउनुभएको छ। अब नभएको परिस्थितिमा ती सयौँ साथीहरू, मेबी हजारौँले हजारौँ डलर खर्च गर्ने, त्यो चाहिँ कसले को जिम्मेवारी हुने त? अनि संसारलाई, विश्वलाई, हाम्रो कम्युनिटीलाई कस्तो मेसेज दिने त? यो देश रुल अफ लले चल्ने हो कि विधिले चल्ने हो कि अराजकताले चल्ने हो कि जसले जे गरे पनि हुने हो कि के हो यो? यो चाहिँ एउटा क्वेसन पनि यहाँ कम्युनिटीलाई म राख्न चाहन्छु। र मेरो चाहिँ भन्ने चाहिँ यही नै हो। अब आर्थिक कुरामा चाहिँ अलिकति हाम्रो अलिकति कमजोरै छौँ हामी सबै। यहाँ चाहिँ कुनै बिजनेसेसहरू हुनुहुन्छ भने यहाँहरू मार्फतै म चाहिँ के भन्न चाहन्छु भने कर्पोरेट हाउसेसहरू, this is a perfect opportunity again. हेर्नुहोस्, you have to look after. मान्छेलाई दुःख पर्दाखेरि दुःख चाहिँ सहयोग गर्ने हो। Okay, you have to be courageous. Okay, negative हिसाबले हेर्ने होइन, यो हुँदैन, यसमा अहिले विभाजित ठाउँमा किन स्पोन्सर गर्ने भन्ने होइन। यस्तो बेलामा तपाईँको गट हुनु पर्यो, तपाईँको साहस हुनु पर्यो। हजारजनालाई टार्गेट गर्ने यस्तो कस्टमर कहाँ पाउनुहुन्छ तपाईँले? 500, 1000 यस्तो किसिमको विभिन्न देशबाट आएका हाम्रो सबैको ब्याङ्क एकाउन्ट हेर्नुहोस् न, कसैलाई पनि अन्डरमाइन गर्नुहुन्न। एउटा साधारण व्यक्ति भोलि गएर कस्तो किसिमको इन्टरप्राइज रन गर्ने कस्तो क्यापेबल हुनसक्छ हेर्नुहोस्। हामीहरूले सुरु गरेको आजभन्दा 10 वर्ष अगाडि नेपालमा एउटा ब्याङ्क एकाउन्टबाट सुरु गरेका छौँ। आज मेरो आफ्नै मात्रै 15-20वटा ब्याङ्क एकाउन्ट छ हेर्नुहोस्, 2-4वटा ब्याङ्कसँग डिल गरिरहेको छु म। भनेपछि it's a one way street at the moment. हामी पैसा ल्याइरहेको छौँ, उहाँले राख्नुहुन्छ, उहाँहरूलाई नै फाइदा छ होइन। एक दिन हामीले नै फाइदा लिन्छौँ, हामी पनि लोन लिन्छौँ होला, के गर्छौँ होला होइन, सहकार्य गर्छौँ। तर चाहिँ म चाहिँ कर्पोरेटहरूलाई के भन्छु भने यो बेलामा हामीलाई मद्दत गर्नुहोस्। हामी गुड कजको लागि काम गर्दैछौँ, हाम्रो लागि काम गरेका छैनौँ, यो समाजको लागि काम गरिरहेका छौँ। त्यसैले मेरो एपिल चाहिँ अलिकति स्पोन्सरसिपमा यहाँहरूले, साथीहरूले पनि यहाँ आउनुभएको छ विदेशबाट साथीहरू, उहाँहरूले पनि अलिकति पकेट लुज गरिदिनु होला।
चाहिँ सर्वोच्चले त्यो एनआरएनको बिल्डिङ जो तपाईँहरू सबैको लगानीमा बनेको छ, त्यहाँ सबैको परिश्रम परेको छ होइन। अब एउटा मात्रै राजनैतिक पार्टीको चाहिँ कब्जामा भए जस्तो देखिन्छ। उहाँहरू आफ्नै हठात एउटा चाहिँ आफ्नै तरिकाले अगाडि बढिराख्नु भएको छ, तपाईँहरू आफ्नै तरिकाले अगाडि बढिराख्नु भएको छ। सर्वोच्चको आदेश त उहाँहरूले पनि पालना गर्नुपर्ने होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर यसको पनि जवाब दिनु होला। Thank you.
प्रायः जसो प्रश्न उस्तै उस्तै खालको छ। सबै पत्रकार साथीहरू पनि चिनेकै हुनुहुन्छ, सबैलाई एकमुष्ट धन्यवाद। हाम्रो सञ्जीव सेतो पार्टीको सञ्जीवले भन्नुभयो एनसिसीको बारे, म अलिकति प्रस्टाउन चाहन्छु। एनसिसीको महाधिवेशन नभइकन कसरी हाई लेभल टिमले महाधिवेशन गर्दैछ भन्ने कुराहरू भन्नुभयो। एनसिसी भनेको हाम्रो एउटा भनौँ न एउटा सहकारी संस्था हो, जुन संस्था आफ्नो आफ्नो देशमा विधान आफ्नो आफ्नै देशको विधानलाई टेकेर बनिएको हुन्छ। ती हामीहरूले विगतमा दशौँ महाधिवेशन आउने बेलासम्म हामीले सधैँभरि जुलाईमा महाधिवेशन गर्नुपर्छ र अक्टोबरमा केन्द्रीय महाधिवेशनमा समावेश हुनुपर्छ भन्ने कुराहरू थियो। र हामीहरूले दशौँ महाधिवेशनमा भएका विभाजितले गर्दाखेरि आज हामी सर्वोच्चको परमादेशलाई लिएर जाँदाखेरि ठ्याक्कै अक्टोबर पुग्न सकेन। तसर्थ हामी मेमा नै महाधिवेशन गर्नुपर्ने अवस्था पर्यो। तर एनसिसीहरूको महाधिवेशन जुलाईमा हुने भएको हुनाले उहाँहरूलाई मेमा के अरे यो मार्चमा नै गरेर आउनुहोस् भन्नु उहाँको विधानलाई पनि कति टेक दिनुपर्ने भएको हुनाले हामीहरूले उहाँलाई गर्नै पर्छ भन्दा पनि तपाईँहरू हामीसँग सहकार्य गरेर आउन सक्नुहुन्छ भनेर नै आज हामी 73 देशहरू हामी समावेश भएका छौँ। तर उहाँ ती एनसिसी अन्तर्गतका सदस्यहरू नै हो, तर उहाँ अरू कुनै सदस्यहरू होइन। त्यो भएको महाधिवेशन र कुनै देशमा महाधिवेशन चाँडो गर्नुपर्ने अवस्था थियो र ऊ देशहरूले महाधिवेशन गरेर 4-5वटा देशले महाधिवेशन गरी पनि सकेको अवस्था छ। तसर्थ मैले हजुरहरूलाई के भन्न चाहन्छु भने एनसिसीको महाधिवेशन नभइकन आइसिसीको महाधिवेशन हुन सक्दैन भन्ने कुराहरूलाई अलि त्यो हुन सक्दैन, जुन अहिले विषम परिस्थिति भएको हुनाले। अब अर्को महाधिवेशन हुँदाखेरि सायद फेरि अक्टोबरमै महाधिवेशन हुँदाखेरि फेरि यी कुराहरू सुदृढ र सहजीकरण गर्दै गइन्छ र यो भन्न चाहन्छु। र एनसिसी नभए पनि सबै एनसिसीका साथीहरू अहिले आज 3000 हुँदैछन्, भोलिसम्म आज 2700 जति पुग्नुभएको छ, सबै एनसिसीका सदस्यहरू हो उहाँहरू, त्यसरी बुझिदिनु होला भन्ने चाहन्छु। र एनआरएनलाई किन एकता गर्नबाट एउटा टिम बाहिर छ भनेर भन्नु भइरहेछ हजुरहरूले। र अर्को सञ्जीवजीले भन्नुभयो सेतो पार्टीको साथीले, तपाईँहरू किन बाहिर बाहिर महाधिवेशन गरेर बस्नुभएको छ भन्नुभयो। एउटा हेर्दाखेरि हजुरहरूले त्यो ठिकै हो, सिंहदरबार हाम्रो केन्द्रीय कार्यालय बालुवाटार हुँदाहुँदै हामी बाहिर बसेर महाधिवेशन गर्नुपर्ने एउटा हामीहरूको एउटा सही त थिएन, तर हामीहरूलाई परमादेश दिँदै जाँदाखेरि बालुवाटारबाट भनौँ न त्यही अफिसबाट नै महाधिवेशन गर्नुहोस् भनेर त्यहाँ लेखिएको अवस्था ट्याक्कै थिएको थिएन। तर प्रक्रिया गर्नुहोस् र सहकार्य गर्नुहोस् भनेर फैसला कार्यान्वयनले त तागेतार बारम्बार गरिराख्नु भएको छ नि, तपाईँहरूले हस्तान्तरण गर्नुहोस्, उच्चस्तरीय समितिलाई सहकार्य गरिदिनुहोस् भनेर धेरै प्रक्रिया अनुसार कानुनबद्ध हामी अगाडि नै गएका हौँ। र पहिलो मिटिङ पनि हामीले बनाएको बिल्डिङ जुन संयोजकजी हुनुहुन्छ सबभन्दा त्यसमा then उहाँहरूकै छ र हाम्रो पनि त्यति नै then छ। आज म 18-19 वर्ष यही संस्थामा नै छु। त्यो संस्था भनेको कसैको व्यक्तिगत संस्था होइन, हाम्रै परिश्रमले बनेको संस्था हो। हामी यहाँ बारम्बार त्यहाँ हामी त्यहीँबाट मिटिङ बस्नुपर्छ, त्यहाँको हामी एमआई सिस्टम चलाउनुपर्छ, त्यो सिस्टममा त्रुटि छ त्यसलाई सुधार गर्नुपर्छ भन्दाखेरि त्यसमा उहाँहरूले बारम्बार हामी जाँदाखेरि ताला लाएर गइदिने, हामी पहिलो मिटिङ त्यहीँ राख्दैछ त्यो सहजीकरण नगरिदिने, अवरोध गरिदिने भइसकेपछि त्यहाँ हामी छोटो टाइममा त्यसको लडाइँभन्दा पनि हामीलाई दिएको प्रक्रिया अगाडि बढ्नु पर्यो, सर्वोच्चले दिएको कार्यान्वयनलाई हामी अगाडि बढाउनु पर्यो। हामीलाई एकदमै छोटो टाइम छ, हेर्नुहोस् हामीलाई एक दिन पनि फुर्सद छैन। आज भनौँ न हिजो हामीहरूले 10 बजे एउटा मिटिङ, सानो मिटिङले आज हामी यति ठुलो काम गर्नुपर्ने भएको हुनाले त्यो लडाइँ हामी यो आउने कार्य समिति नै छ र अझ पनि हामी त्यसको लडाइँमा छौँ। तर त्यो साझा भवन हो, कसैको पनि व्यक्तिगत भवन होइन। उहाँहरूले पनि अवश्य पनि त्यो कुनै दिन हस्तान्तरण गर्नै पर्छ र यो हस्तान्तरण होइन, यो हाम्रै हो। म यसरी भन्न चाहन्छु। Thank you, धन्यवाद।
अलिकति कुरो त्यही नै हो। अब बिल्डिङको कुरा गर्दाखेरि साँच्चै अब सिंहदरबारमा नबसिकन प्रधानमन्त्री चाहिँ कतै आफ्नो घरमा बसेर उ गर्दाखेरि त्यो एउटा प्रिमिसेस भनेको अथोरिटी हो भन्ने कुरा that's obviously देखिन्छ त्यो होइन। तर हाम्रो एप्रोच सुरुको दिनदेखि डे वानमा जब हामीले गयौँ, बिल्डिङमा गयौँ मिटिङको लागि, ताला लगाएर, अब यही हो हेर्नुहोस् विधि भनेको यहाँ यही हो होइन। यस्तो हामीले without any imagination expect नगरेको कुरा, स्याटरडे पनि होइन, फेरि त्यो बन्द हुने दिन पनि होइन। अब 10-12 जना कति स्टाफ छन् त्यहाँ थिए होला नि, सबैलाई लिएर कहाँ गए ताला लगाएर। अब विधिले चलेको हो त त्यो, विधिले चलेको होइन नि। यहाँ त्यो मात्रै होइन, यहाँ ताला लगाउने, ताला फोड्न जाने, झ्यालबाट छिर्ने, के गर्ने त नेपालमा त कमन थिङ रहेछ। तर हामीले के सिक्यौँ विदेशमा भने ताला नलगाउने, ताला नफोड्ने, यी कुरा हामीले सिक्यौँ। त्यसैले त्यो हामी यहाँ प्र्याक्टिस गर्न चाहँदैनौँ। अघि मैले सुरुमा भने we can create, त्यसको बावजुद पनि तपाईँले उपाय खोज्न सक्नुहुन्छ, you can do भनेर 10 मिनट मात्रै ढिलो हुने गरी नेपाल हाउसमा गएर हामीले मिटिङ सञ्चालन गऱ्यौँ। यी साथीहरू हामी सबै थियौँ फेस टु फेस त्यतिखेर फर्स्ट मिटिङमा। अनि अफिस त भर्चुअल पनि क्रिएट गर्न सकिन्छ आजको जमानामा, हामीले त्यो विधि पनि अपनायौँ। यहाँ हिल्टनमा पनि एक दिन त फेस टु फेस मिटिङ गऱ्यौँ, त्यो चाहनाले होइन, बाध्यात्मक सिचुएसनले खर्चिलो भयो। आज त्यो कन्फरेन्स हलमा हेड क्वार्टरमा मजाले चाहिँ हाम्रो विदाउट एनी कस्ट गर्न सकिन्थ्यो। फेरि बाध्यात्मक हिसाबले हामी यहाँ गर्दैछौँ, पैसा तिरिराखेका छौँ। We not enjoying this thing, but we can create, you can do भन्ने हिसाबले तपाईँहरू आफै जजमेन्ट गर्नुहोस् होइन। अब बिल्डिङको कुरा चाहिँ नगरौँ। We can create tens of buildings again. अब यत्रो चाहिँ यत्रो डियास्पोरा अर्गनाइजेसन कुरा गर्दैछौँ, हामी फेरि त्यही कुरा गरिरहेका छौँ होइन, यी सानतिनो कुरामा अल्झिरहेका छौँ हामी। त्यसैले हाम्रो हिसाबमा चाहिँ तपाईँको अथोरिटी छैन, तपाईँको पावर छैन, तपाईँ त्यो बिल्डिङबाट रन गर्नुभएको छैन भन्ने कुरा चाहिँ त्यो हामीले दुःख गाह्रो भयो। हामीलाई साथीहरू कहाँ कम्युनिटीमा पुग्नु पर्यो, हामीलाई टुर गर्नु पर्यो यो कुरा सम्झाउनलाई, त्यो पनि रिवार्डिङ भयो हामीलाई होइन। भनेपछि we can create, we just about to get there होइन। अब दैवी प्रकोप भएन अथवा चाहिँ काबुभन्दा बाहिरको परिस्थिति भएन भने यो क्रिएट गरेको कुरा चाहिँ युजफुल होला। तर कुनै दिन यो भएन भने पनि in a worst case I think this would not be waste of time.